अहिले हामीले तपाईहरुलाई यो दृश्य बल्खु र कुलेश्वर बीच भागकोबाट देखाइरहेका छौँ। यहाँनिर तीनवटा डोजर प्रयोग गरेर सुकुम्बासी बस्तीमा डोजर चलाइरहेको छ। बालेन नेतृत्वको सरकारले गत शनिबार र आइतबार सुकुम्बासी बस्तीहरू खाली गर्ने निर्णय गरेको थियो। त्यस दिनदेखि थापाथलीमा र सिनामङ्गलमा शनिबारै डोजर चलाएर भत्काइएको थियो भने मनोहरा खोलामा पनि डोजर चलाउन प्रयास गरिएको थियो, तर त्यहाँनिर स्थानीय र प्रहरीबीच झडप हुँदाखेरि त्यहाँनिर त्यस दिन काम भएको थिएन र आइतबार मनोहराको बस्ती पनि खाली गरिएको थियो। त्यसयता विभिन्न स्थानका सुकुम्बासी बस्तीहरूमा डोजर चलाउने काम भइरहेको छ। आजै पनि टेकु स्थित बंसीघाटमा डोजर चलिरहेको छ भने यता यो बल्खु स्थित सुकुम्बासी बस्तीमा पनि डोजर चल्ने काम भइरहेको छ। यो लगत्तै बालाजु क्षेत्रका सुकुम्बासी बस्तीहरूमा पनि डोजर चलाउने काम भइरहेको छ। बालेन नेतृत्वको सरकार आएसँगै यो सुकुम्बासीहरूलाई हटाउने र निर्णय भएको थियो, त्यसपछि यो काम भइरहेको हो। शनिबार र आइतबार डोजर चलाएका ठाउँबाट विस्थापित भएका सुकुम्बासीहरूलाई सरकारले बल्खु स्थित सत्सङ्ग भवनमा राखिरहेको छ भने अन्य केहीलाई लजमा पनि राखिरहेको छ। त्यहाँनिर विभिन्न गुनासोहरू आइरहेको छ। त्यहाँनिर बालबच्चाहरूलाई कठिन भएको र उनीहरूको मनोवैज्ञानिक असर परिरहेको भनेर त्यहाँनिर बसिरहेका सुकुम्बासीहरूले भनिरहेका छन् भने अन्य ठाउँमा अब कसरी उनीहरूलाई स्थानान्तरण गर्छ भनेर पनि यो प्रश्न उठेको छ। किनभने सुकुम्बासी बस्तीहरूलाई का बासिन्दाहरूलाई राख्न भनेर बनाइएको इचङ्गु नारायण स्थितको अपार्टमेन्टमा पनि 40 परिवार मात्र अटाउने स्थान रहेको जनाइएको छ। बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्ती डोजर चलाएर खाली गराएको विषयमा विभिन्न टीका टिप्पणीहरू पनि आइरहेका छन्। कसैले यसलाई स्वागत गरेका छन् भने कसैले यो प्रक्रियागत रूपमा सरकारले यो अत्याचार गरेको भनेर टिप्पणी दिएका छन्। तपाईलाई भने के लाग्छ? प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। यसअघि तत्कालीन मेयर काठमाडौं महानगरपालिकाको मेयर हुँदा पनि बालेन्द्र शाहले सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेका थिए र उनीहरूलाई व्यवस्थापन गर्ने भनेर भनेका थिए, तर त्यस बेला सम्भव भएको थिएन। उनले केन्द्र सरकारबाट सहयोग प्राप्त नभएको भन्दै उनी पछि हट्नु परेको थियो। तर जेनजी आन्दोलनपछि गठन भएको बालेन नेतृत्वको सरकारले भने यो कदम अगाडि सारेको हो। त्यहाँनिर पहिलादेखि नै त्यसै बस्थ्यो हो? त्यहाँनिर चाहिँ
त्यहाँ धेरै भएको छैन, 4-5 वर्ष।
ए त्यसै बस्न थालेको। तल रोडबाट देखाउनको लागि प्रहरीहरूले हामीलाई त्यहाँनिर बस्न नदिएको हुँदाखेरि हामी यता माथि आएर तपाईँहरूलाई यो दृश्य देखाइरहेका हौँ। केही समय अघि हामीले तपाईँहरूलाई सम्भव भएसम्म रोडबाटै त्यहाँको दृश्य देखाएका थियौँ, तर प्रहरीले त्यहाँबाट खिच्न नदिएपछि हामी अहिले माथि आएका हौँ।
यहाँनिर चारवटा डोजर प्रयोग, पाँचवटा डोजर प्रयोग गरिएर अहिले यो हटाइरहेको छ। अहिलेसम्मको स्थितिमा हामी जुन जुन सुकुम्बासी बस्तीहरूमा गएका थियौँ, मनोहरा क्षेत्रको सुकुम्बासी अलिक बाक्लो थियो र त्यहाँनिर केही समय पनि लागेको थियो सुकुम्बासी बस्ती हटाउनको लागि। तर यहाँनिर यो बल्खुदेखि कुलेश्वर क्षेत्रमा रहेको फैलिएको यो सुकुम्बासी बस्तीमा भने धेरै स्थायी संरचना नभएकाले यहाँ सहजै पनि भत्काइरहेको दृश्य हामीले देख्न सक्छौँ। अझ योभन्दा पनि अस्थायी संरचना धेरै थापाथलीमा भएको थियो, त्यसैले त्यहाँनिर अझ छोटो समयमा नै सुकुम्बासी बस्तीमा डोजर चलाइएको थियो। त्यसै गरी सिनामङ्गल क्षेत्रमा पनि केही अस्थायी संरचना र केही स्थायी संरचनाहरू भएकाले त्यहाँ पनि केही समय लागेको थियो र 2 दिनको समयमा त्यहाँनिर डोजर चलाइएको थियो। यहाँनिर सुकुम्बासी बस्तीमा डोजर चलाइए लगतै यहाँनिर कबाडीका सामानहरू उठाउनको लागि पनि एकदमै लर्को लागेको हामीले देख्न सक्छौँ। यहाँनिर जस्ता पाता र फलामका टुक्राहरू लिनको लागि भत्काइसकेको स्थानमा कबाडीका सङ्कलन गर्ने व्यक्तिहरू गएर उठाइरहेको हामीले देखिरहेका छौँ। यो केही समय अघि पनि मैले तपाईँलाई जानकारी दिएको थिएँ, यो बल्खुदेखि कुलेश्वर क्षेत्रको बीचमा पर्ने सुकुम्बासी बस्तीको दृश्य हो। आजै पनि यो टेकु स्थितमा सुकुम्बासी बस्तीमा पनि डोजर चलेको छ भने अन्य विभिन्न ठाउँहरूमा पनि डोजर चल्ने काम भइरहेको छ। तर मैले तपाईँहरूलाई देखाइरहेको दृश्य भने बल्खुदेखि कुलेश्वर क्षेत्रको दृश्य हो। यहाँनिर बाक्लो सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी र महानगर प्रहरीको उपस्थिति छ। यहाँनिर डोजर चलाउनुभन्दा अगाडि नेपाल प्रहरीले गएर घरहरू खाली छ कि छैन भनेर निरीक्षण गरिरहेको छ र दोस्रो चरणमा पनि सशस्त्र प्रहरी सहितको टोली गएर निरीक्षण गर्ने काम गरिरहेको छ र त्यसपछि मात्रै डोजर चलाउने काम भइरहेको छ। यो दृश्य हामीले थापाथलीमा डोजर चलाएको पहिलो दिनदेखि नै अन्य स्थानहरूमा पनि यो दृश्य देख्दै गइरहेका छौँ। मानवीय कुनै पनि क्षति नभओस् भनेर म तपाईँहरूलाई केही क्षणमा फेरि पुनः यहाँको स्थिति कस्तो हुन्छ भनेर तपाईँहरूलाई यहाँको दृश्य देखाउनेछु। अहिलेको लागि भने यति नै।